गाडी
झरे पोसेन पनि।
त्यसमा पनि बेसी लाउनु हुँदैन।
नमस्ते सबैजनालाई, फेरि पनि गुड मर्निङ अनि फेरि welcome back to my new vlog है सबैजनालाई। रेडी भइसकेको छ आजको है। ए ठक्कै स्वाट्टै। ओके ल, एकछिन भए पनि यहाँनिर बाहिर आएर तपाईँहरूलाई है भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। भित्र अलिकति भने मान्छे अलिकति त्यो नानीहरू अन्त म्युजिकहरू बजाइरहेको छ र अलिकति अन्त यहाँ बाहिर आएर चाहिँ र आजको के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त गाइस। ल भिडियो यसरी बनाउनु त पाउँदैन होला, तर भिडियो एक जग्गा राखेर म तपाईँहरूलाई देखाउँछु है त, खानाहरू दिएको है त गाइस। ल ओके। सबै रेडी भइसकेको छ, अब मान्छेहरू आउनु बाँकी छ यता। यस नानीको नाम चाहिँ टन्डिन छुमो राई हो गाइस। साथीभाइहरू सबै रेडी भइसकेको छ। बेबी चाहिँ यहाँ लडिरहेको छ है त। ल अहिले सबै मान्छेहरू आइपुग्दाखेरि देखाउँछु है त।
खतम।
आजदेखि चाहिँ कान्छाले खुवाउनु होला फेरि।
हामीले खुवाउनुपर्छ सबैले।
सबै खुवाउनु टिका लगाइदिनु।
उसले टिका लगाएन त।
ल ल टिका। तिमी झन् चेलीको। एउटा हालेछ टिका लगाइदियो यो हातले। झरे पोसेन पनि।
को कोलाई खेताला खोज्दै।
टेबलमाथि।
लु, खै मुख।
किसिम किसिम पाउँदैछ।
कति 5 महिना पुग्यो? कति 6 महिना?
6 महिना।
ए, छोरीको 6 महिना।
19मा।
छोरीको त 5 महिना भयो।
ए हो।
6 महिनामा, म त 6 महिना नि त।
उताबाट चाहिँ 6 मन्थबाट हुँदैछ नि हस्पिटलबाट, त्यही भएर।
लु, भयो अब।
त्यो हस्पिटलमा पनि भन्दो रहेछ।
खानाहरू चाहिँ 6 मन्थ।
टिका चाहिँ
हुन्छ अलिकति।
निधारै भयो, कत्रो निधार हाल्यो। लु। जतासुकै हुँदैन, खानु पाएँ भन्दै। लु। खाऊ न भात। त्यतिको दुईजना दुईजनालाई चाहिँ त्यो भात खानु ल,
पैसा त मलाई दिएको कि?
यहाँ दिनु।
ए।
ए, त्यो पैसा पनि तिम्रो हो नि, भोला पोका पतेर चाहिँ।
फोन पनि लु।
कहाँ राखिदिनु अब उसको नामको यो?
यो टिका लाग्दैन।
झट्टा पऱ्यो कहिले?
हुन्छ नि, मिस्टीको उसको गर्नु।
फ्रुट्सहरू त रहेछ, म अहिले भराइदिनु।
अलिकति चटाइदिनु।
स्याहार चाहिँ बेसी दिनु।
छ, अझै छ।
त्यो रुमाल बाँधिदिनु पर्थ्यो नि, सबै ठोकेर।
आम।
के हो?
कुन चाहिँ चटाउनु? यो भात चटाउँदो रहेछ।
तिमी आयो?
लु, ठुलो मान्छेलाई आजदेखि मान ल, लु खानु।
फाल्टै फाल्टै मान्छे आज त।
लु नानी, लु। ल, लु, खानु, खानु, मिठो मिठो खानु, अलिकति खानु, खानु। लु, ठुलो मान्छेलाई लु, आज गुलियो नुनिलो सबै नि।
एक दुई दिनदेखि कुखुरा कलेजो
अब त्यो भात मात्रै मोटिन्छ, त्यो एउटा मासु लागेको छैन, भर्खर जन्मेको छ हात औँलाहरू।
टिका लगाइदिने।
अब नुनले मातेर सुताइदिन्छु मजाले। नुन लगाएको होला नि त्यो सबै होइन।
मामा नि अलिक।
मैले त टिका लगाइदिएँ नानीलाई। नुनिलाई मिठी खानु।
आज के के गर्दा पनि यिनीहरू भेला भएर भन्ने होला। यो
नुनले अब नुनले अलिक राख्ला त हुन्छ।
गरम भइसक्यो।
चाट्नु लाग्यो, जिब्रो निकाल्दैछ।
त्यो चाहिँ हातले
ल है त साथीभाइहरू, यहाँ चाहिँ खानाको लेरीमा हुँदैछ गाइस, सबैजनाले खाँदैछ। सबैजना भन्दाखेरि चाहिँ दुईजना चाहिँ दाजु र भेना चाहिँ नखाने रे, उनीहरू चाहिँ खाना, र अरू चाहिँ यता खेलिरहेको छ फेरि ऊ नानीसँग, अन्त अरू चाहिँ बाहिर खाँदैछ यहाँनिर है त। अनि यो वकर चाहिँ भाउजूले ल्याइदिएको रहेछ, एकदमै thank you so much भन्न चाहन्छु है त भाउजूलाई। वकर लाएर पनि लिएर पनि नानी लाएर पनि खेलाउँदैछ है त। ल गाइस, म चाहिँ कामसाम सकेर अनि सबै आउने जानेहरूलाई बिदा मागेर चाहिँ यहाँ बाहिर घाम तापिरहेको छु गाइस। साथीभाइहरू, त्यही हो, यस्तै भयो है, राम्रो भयो नानीको खाना खुवाइ त्यही भन्दै अन्त मान्छेहरू पनि आयो है, बेसी बोलाएन, ठुलो पनि गरेन मान्छेहरू है, घर पनि सानो, सबै गर्दाखेरि अलिअलि छेउछेउमा भएकोहरू बोलाएँ है, कोही त अब कामले गर्दाखेरि आउनु सकेन, त्यही हो। अनि दाजुहरू आएको थियो, दाजुभन्दा पनि बुढीको दाजुहरू अन्त बहिनीहरू आएको थियो, भाउजूहरू आयो है, अनि नाना भेनाहरू आएको थियो। अनि उनीहरूलाई चाहिँ आएको थियो, खानाहरू खाएर सबै जानुभयो। अब आफ्नो आफ्नो ड्युटी हो नि त, बिहानखेरि यस्तै कति 9-10 बजीतिर सक्यो, अन्त उनीहरू पनि अब आफ्नो आफ्नो काम हुन्छ है, त्यही भएर सबै जानुभयो है त। अनि म चाहिँ अहिले नानी भित्र सुतिरहेको छ, नानी सुताइराखेर चाहिँ बाहिर लुगा सुगाहरू धोएर फेरि सफा सुफर गर्नु पऱ्यो नि त, यस्तै हुन्छ, थालबटुकोहरू खानाहरू एकदम क्लिनहरू गरिसकेर चाहिँ बाहिर आएर बसिरहेको छु है त गाइस। यस्तो छ, ए घाम त लागिरहेछ तर पनि पानी चाहिँ छिटाउनु के भन्नु छोडेको छैन है गाइस, पानी चाहिँ एकदम आइरहेको छ है। भिडियो लगाएको छु खानाहरू दिएको है, यति बिजी भएर त्यो बनाउनु पाएन ब्लगहरू, जस्ट भिडियो दिएकोहरू बनाएको छु है, खानाहरू खाएको। सबैजनाले हेरेर इन्जोय गर्नु। अन्त यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त गाइस ल। अनि एउटा चाहिँ लाइक गरेर कमेन्ट चाहिँ छोडिदिनुहोस् है गाइस सबैजनाले है त। त्यही भन्दै अनि एकदम लामो पनि भयो होला आजको ब्लग, त्यो भिडियोले गर्दाखेरि भिडियो तर म छोटो छोटो गरेर लाउँछु। र सबैजनालाई बाई बाई भन्दै है त, आफ्नो ख्याल राख्नु है त गाइस, सबैजनालाई बाई बाई, भेटौँ है त नेक्स्ट ब्लगमा है त गाइस, बाई बाई।